बराहताल गाउँपालिका वडा नम्बर 8 भित्र वडाका प्रतिनिधिहरूले गरेको व्यथिति यदि हेर्ने हो भने, ग्राउन्ड रियालिटी गएर ग्राउन्डमा हेर्ने हो भने सायद देशभरिका कुनै पनि स्थानीय स्तरमा त्यो नघटेका होलान् जस्तो लाग्छ।
कुनै अथोरिटी पनि ल्याएको होइन। हामी सर्वदलको मिटिङ राखेर अस्थायी रूपमा दमारमा राखौँ। अहिले त्यहाँनिर चाहिँ सामुदायिक वनको चाहिँ एउटा संरचना बनेको छ, भवन बनेको छ, त्यहाँ चाहिँ हामीलाई जनतालाई सेवा दिन सहज हुन्छ भनेर नै त्यहाँ राख्या हो। तर जनतालाई सोधेर कहाँनिर पाइ पर्छ, भवन कहाँनिर बनाउने भन्ने कुरामा त्यति बेला जनतालाई बोलाएर भेला राखेर गरिदिएको भए।
हामीलाई चित्त नबुझेको कुरा, जबकि हाम्रो एउटा बमपानी गोलेगाडा सिरिचौरबाट वडा कार्यालयमा जानको लागि निमित्त हामी बराहताल 5 हुँदै सिधै 8बाट डाइरेक्ट बाटो पनि छैन।
जस्तै दर्शकवृन्द नमस्कार। यतिखेर हाम्रो कर्णाली रिपोर्टर्स प्रणालीको टिम कर्णाली प्रदेश स्थित सुर्खेत उच्च अदालतको अगाडि आइपुगेका छौँ। हामीले यहाँ सुर्खेत जिल्ला बराहताल गाउँपालिका रहेको वडा कार्यालय र कार्यालयको विषयमा चाहिँ उहाँहरूले गरेको र निर्णय र अदालतको प्रक्रियाको विषयमा चाहिँ हामीले त्यो वडाका सो वडामा बस्ने वडावासी र त्यो वडामा बस्ने चाहिँ हामीले नागरिक समाजका केही व्यक्तिहरूसँग हामीले यो विषयमा केही छलफल र केही बहसका विषयहरू लिएर आएका छौँ। र त्यो वडामा चाहिँ हालसम्मको जनसङ्ख्या र मतगणनाको सङ्ख्याको आधारमा चाहिँ 2200 मतगणना भएको स्थलमा र त्यो वडाको अवस्था र त्यो विषयमा चाहिँ हामी चाहिँ यहाँका स्थानीय र त्यही वडाका व्यक्तिहरूसँग हामीले छोटो विषयमा चाहिँ भलाकुसारी गर्न चाहेका छौँ। तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम विजय लम्साल, बराहताल 8, हाम्रो बराहताल 8 मेरो सिरिचौर पर्यो। हाम्रो यो लामो समयदेखि वडाको केन्द्र तोक्ने विषयमा विवादित विवादित हुँदै सेन्टर नभएको हुनाले हामी आफ्नो आफ्नो टोलबाट अहिले एउटा एउटा आफ्नो टोलबाट प्रतिनिधित्व गर्दै हामी आम जनता उपस्थित भएका छौँ। हामीलाई चित्त नबुझेको कुरा, जबकि हाम्रो एउटा बमपानी गोलेगाडा सिरिचौरबाट वडा कार्यालयमा जानको लागि निमित्त हामी बराहताल 5 हुँदै सिधै 8बाट डाइरेक्ट बाटो पनि छैन।
जस्तै तपाईँको पालिकामा एकैछिन मैले तपाईँलाई रोकेँ, तपाईँको पालिकामा पालिकाको वडा कार्यालय स्थापना कति सालदेखि भएको र त्यो कार्यालयले हालसम्म जनतालाई दिएको सेवा सुविधा र जनताले तपाईँको कार्यालयबाट अहिलेसम्म के कति विषयमा प्रत्याभूति गर्न पाएका छन् र स्थानीय स्वायत्त शासन नियमावली अनुसार स्थानीय सरकार चल्ने संरचना हुन्छ र प्रदेश सरकारले दिएको एउटा म्यान्डेटमा स्थानीय सरकार चलेको छ कि छैन, तपाईँहरूलाई यो विषयमा के लागिरहेको छ?
5 हुँदै अब हामी जनताहरूलाई त पहिलाको अहिलेको तुलनामा गर्ने हो भने जुन स्थानीय स्तरको हाम्रो 8 नम्बर वडा कार्यालय पहिला यहाँभन्दा स्थानीय त पहिलाकोमा बराहताल 5 नम्बर वडामा सञ्चालित भइरहेको थियो। अनि हामीले एकदम सेवा सुविधाको प्रत्याभूति एकदम राम्रो पाइरहेका थिए जनताहरूले। जबकि हाम्रो 8 नम्बर वडा कार्यालय वडामा लानुपर्छ भनिसकेपछि स्थायी रूपमा दममार चलाउने भन्ने 6 महिना सर्वदलीय मिटिङबाट भएको, त्यसपछि चाहिँ अहिले थाहै त्यहीँ बनाउँदाखेरि जनतालाई प्रत्यक्ष मर्का पर्न गइरहेको छ। किनभने त्यहाँको जनताहरू लगभग एक दिन हिँडेर पनि घर फर्किने सम्भावना छैन। एउटा कुनामा लिएर थाहै वडा कार्यालय बनाउँदाखेरि हामीलाई अपायक परेको त्यही नै हो। एउटा वृद्ध आमा भत्ता नवीकरण गर्दाखेरि
जस्तै तपाईँलाई अपाई त पर्यो, त्यहाँ अपाई पर्यो र हामी चाहिँ अहिलेसम्म चाहिँ वडाको कुनै पनि सेवा सुविधा पाएका छैनौँ र हामी वडा कार्यालय जानलाई, स्वास्थ्य चौकी जानलाई बाटो छैन अथवा हामीले चाहिँ त्यो प्रत्याभूति गर्न पाएका छैनौँ भनेर तपाईँले स्थानीय सरकार र प्रदेशका सरकार र पालिका स्तरमा यो विषयमा कुनै पनि खालको यो विषयमा सवाल जवाफ कसैसँग गर्नुभएको छ कि छैन?
हामीले त पहिला भन्दा पनि अब अहिले चाहिँ गरिरहेछौँ। पहिला किनभने हाम्रो स्थानीय तहको वडा कार्यालय 5 नम्बरको हुँदाखेरि 5 नम्बरमै सेवा सुविधाको प्रत्याभूति भइरहेको थियो। अहिलेको हकमा चाहिँ हामीलाई चाहिन्छ है, यो बाटो हामीलाई डाइरेक्ट चाहिन्छ भन्ने ल हुन्छ हुन्छ गर्छौँ गर्छौँ भन्ने चाहिँ भइरह। हामीसँग डाइरेक्टली गाडी पनि पुग्दैन। यताबाट हिँड्दाखेरि हिँडेर पैदल यात्रा गरेर जबकि 7-8 घन्टा 9-10 घन्टै लाग्छ वडा कार्यालयमा पुग्नलाई भनेपछि जनतालाई प्रत्यक्ष पर्ने प्रत्याभूति त छैन।
जस्तै अब 8-9 घन्टा 7-8 घन्टाको विषय त कुरा गर्नुभयो, तपाईँको स्थानीय सरकारले वडाको जनप्रतिनिधिहरूले जस्तै वडामा चाहिँ वार्षिक बजेट छुट्याएको हुन्छ, त्यो बजेटबाट स्थानीय जनतालाई दिने सेवा सुविधा र बाटोको विषयमा, स्वास्थ्य चौकीको विषयमा, स्वास्थ्यको विषयमा तपाईँहरूले अहिलेसम्म स्थानीय सरकार लागू भएकोदेखि र स्थानीय सरकारले स्थानीय ऐन चलाएकोदेखि तपाईँहरूले के कति सेवा सुविधा भोग्नु भएको छ?
त्यो त अहिलेसम्म सुविधाहरू हाम्रो बराहताल गाउँपालिकाभरि नै एउटा भौगोलिक बनावटी हिसाबमा विकट जस्तो देखिन्छ। तर त्यसको हिसाबले भौगोलिकता नमिलेको कारणले गर्दाखेरि सास्ती नै एकदम सास्ती छ। त्यसको ऊ चाहिँ प्रत्याभूति त प्रत्यक्ष प्रत्याभूति अझै जनताले पाइरहेका छैनन्।
सरकारले गरेको काम र अहिलेसम्मको स्थानीय सरकारले गरेको यो योजनाको विषयमा तपाईँको भनाइ के छ?
म बराहताल 8 वासी एउटा व्यक्तिका कारण म आजसम्म म यो मिडियामा तपाईँको अगाडि भन्न चाहन्छु, बराहताल गाउँपालिका वडा नम्बर 8 भित्र वडाका प्रतिनिधिहरूले गरेको व्यथिति यदि हेर्ने हो भने, ग्राउन्ड रियालिटी गएर ग्राउन्डमा हेर्ने हो भने सायद देशभरिका कुनै पनि स्थानीय स्तरमा त्यो नघटेका होलान् जस्तो लाग्छ। किनभने आजको दिनमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 4 ले के भन्छ भने हरेक वडाभित्र टोल समिति गठन गर, टोल समिति गठन गरिसकेपछि हरेक आउने वार्षिक अनुदान बजेटबाट हुनुपर्ने कार्ययोजनाका शीर्षकहरू तय गर्ने भनेको त एउटा टोलमा भएको जुन व्यक्तिले त्यो जुन व्यक्तिले प्रयोग गर्नुपर्ने सामग्रीहरू त्यो बन्नुपर्ने होला। तर त्यसो नगरी अहिलेको वडा अध्यक्षज्यूले के गरिरहनु भएको छ?
होइन, यो यस्तो छ, स्थानीय स्वायत्त शासन नियमावली वडा अध्यक्षले पढ्नुपर्ने एक नम्बरमा। दुई नम्बरमा के छ भने प्रदेशको संरचना ऐन अन्तर्गत अहिले तपाईँको पालिका र वडाहरू चल्या हुन्छ र त्यो चल्दाखेरि प्रदेश सरकारले गरेको संरचना र स्थानीय सरकारले गरेको संरचनामा तपाईँहरूले पाएको अहिलेसम्मको अनुभव र प्रत्याभूति के छ यसमा?
संरचनाले प्रदेश सरकारले दिएको संरचनाको अनुभूति कुनै पनि छैन। किनभने तपाईँको कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरसम्म सीमा साझा गर्ने मेरो बराहताल गाउँपालिका, जो कि कर्णाली प्रदेशको राजधानीसँग भएको राजधानी भएको वीरेन्द्रनगरसँग सीमा साझा गर्छ मेरो वडाले। एउटा कर्णालीको राजधानीसँग सीमा साझा गर्ने वडा, प्रदेशको राजधानीसँग सीमा साझा गर्ने मेरो वडाले आजसम्म 1 मिटरको बाटो पनि पिच छैन त्यहाँ। किनभने मेरो गाउँपालिकामा समग्रमा 37 किलोमिटर बाटो पिच छ।
यो जस्तै अब बाटोको कुरा तपाईँले ल्याउनु भयो, तपाईँको निर्वाचन
सिर्फ बाटो प्रदेशका संरचनाका विकासका कुराहरू,
क्षेत्रबाट निर्वाचित भएका सांसदहरू होलान्, प्रतिनिधि सभाका सांसदहरू होलान्, प्रदेश सभाका सांसदहरू होलान्, उहाँले क्षेत्र विकास कोष के कति छुट्याउनु भएको छ, यो विषयमा तपाईँहरूले अङ्कित गर्नुभएको छ कि छैन?
क्षेत्र विकासका
वर्षमा कति बजेट आउँछ यो विषयमा तपाईँहरूले खबरदारी गर्नुभएको छ कि छैन? र वार्षिक बजेट कति आउँछ र बजेट विनियोजन कसले गरेको छ, यो विषयमा तपाईँहरूको प्रतिक्रिया के छ?
हाम्रो प्रदेशको कुरा त छोड्नुहोस्, हाम्रो गाउँपालिकाभित्रका बजेटहरू, स्थानीय स्तरका बजेटहरू पनि कहाँ विनियोजन भइरहेका छन्, कसले स्थानीय स्तरमा आएका बजेट या अनुदान रकमबाट गर्नुपर्ने के के कामहरू हुन् भन्ने कुरा समेत वडावासीलाई थाहा हुँदैन। वडाका प्रतिनिधि या पालिकाका प्रतिनिधिहरूले आफ्नो हिसाबमा कसरी तिनीहरूले कहाँदेखि टुङ्गो लगाउँछन् भन्ने कुरा पनि कुनै पनि कुराको विषय छैन। आज हामी यहाँ उच्च अदालतमा यस कारणले आएका हौँ, यहाँ प्रदेशको बजेट कहाँ जान्छ भन्ने विषय होइन। 2074 सालबाट संरचना बनेको गाउँपालिका र गाउँ गाविस हटाएर गाउँपालिका बनेको संरचनामा 2074देखि 2079 सालसम्म मेरो वडामा वडा कार्यालय थिएन, अन्यत्र वडामा वडा कार्यालय भनेर चलाइरहेका थिए र 2079 सालमा
यस्तो पनि होला जहाँ कि जुन राजनीतिक दलले राजनीति गरिरहेको छ र जुन राजनीतिक दलले अब हामी चाहिँ यो दल भनेर चाहिँ हामी अङ्कित गर्न चाहन्नौँ है, जसले चाहिँ त्यो वडाबाट चुनाव जित्नु भएको थियो होला, उहाँले चाहिँ आफ्नो अन्डर कमान्डमा चाहिँ वडा कार्यालय लगाए हुनसक्छ होइन। अहिले के छ भने स्थानीय सरकार र स्थानीय नियमावली कतिपय गाउँपालिका र वडाका वडा प्रतिनिधिहरूले नपढे अवस्था पनि छ। तपाईँहरू यो विषयमा पनि क्लियर कट हुनुहोला। र अर्को कुरा के छ भने संरचनाको
समग्रमा भन्दाखेरि वडा कार्यालय वडा अध्यक्षको लागि पाइक पर्ने ठाउँ हुनुपर्ने हो या जनताको लागि पाइक पर्ने ठाउँ त्यो त थाहा भएन।
विषयमा संरचनाले के गरिरहेको छ र संरचना अहिलेसम्मको वार्षिक बजेट र वार्षिक प्रतिवेदनमा त्यो संरचना उल्लेखित भएको छ कि छैन?
उल्लेखित भएको छ संरचना जुन ठाउँमा संरचना बन्ने अवस्थामा छ त्यो ठाउँ चाहिँ वडा नम्बर 8 वासीलाई पाइक छैन। यसै गरी हामी हस्ताक्षर सङ्कलन गर्ने क्रममा पनि लगभग 1500-1600 जनाले हस्ताक्षर सङ्कलन गरेर वडामादेखि लिएर पालिकासम्म यो ठाउँ हाम्रो लागि सुइटेबल छैन, यहाँ चाहिँ वडा कार्यालय नबनाइदिनुहोस्, यो बनाउँदा फेरि हामी एउटा सिफारिस लिनका लागि समेत 3000-3200 रुपियाँ भाडा तिरेर वडा कार्यालयमा आउनुपर्ने अवस्था छ। त्यस कारणले गर्दा सबै पाइक पर्ने ठाउँमा वडा सबैलाई पाइक पर्ने ठाउँमा वडाका सम्पूर्ण टोललाई पाइक पर्ने ठाउँमा वडा कार्यालय बनाइदिनुहोस् भन्दाखेरि भनेर गाउँपालिकामा जाँदा पनि उहाँहरूले हामी केही गर्न सक्दैनौँ, तपाईँ अब अदालत जानुहोस् भनेर जवाफ दिनुभयो। त्यसपछि हामी अदालत पुग्यौँ। अब अहिले भर्खरै अदालतमा पेशी भएको छ। पेशीमा छलफल भइसकेपछि अदालतको आदेशको प्रतीक्षा गरिरहेका छौँ हामी।
वडा, प्रदेश सरकार र पालिकाले गर्नुपर्ने यताकता आफ्नो आफ्नो क्षेत्रबाट विकास निर्माणका कार्यहरू चाहिँ गर्नुभएकै छ, नगर्नु नभएको भन्न मिल्दैन होइन। अब यताकता विकासका कामहरू भइरहेकै छन्। तर एउटा कुरा के हो भन्दा हाम्रो 8 नम्बर वडामा 2200 मतदाता भएको ठाउँमा एउटा वडा कार्यालय जस्तो भनौँ न सानोतिनो सिफारिस लिनु पनि जनताहरूले धाउनु पर्ने कार्यालय जो चाहिँ वडाको स्थायी भवनको विषयमा अब वडाको
जस्तै अब तपाईँहरूले सिफारिस लिनलाई चाहिँ कतिसम्म सास्ती खेप्नुभयो र तपाईँहरूले सिफारिस वडाबाट पाउने सिफारिस ल्याउनलाई चाहिँ तपाईँलाई 3000 3500 चाहिँ भाडा तिरेर आउनुपर्छ भन्नुभयो एकजना साथीले होइन। तपाईँहरूले यो कार्यालयलाई चाहिँ अहिलेसम्म खबरदारी नगरिकन स्थानीय सरकार स्वायत्त शासन नियमावली र प्रदेशको संरचनामा चाहिँ तपाईँहरूले अहिलेसम्म किन एकदमै मौन तरिकाले बस्नु भएको र यो विषयमा प्रदेश सरकारलाई तपाईँहरूले खबरदारी गर्नुपर्ने अहिलेसम्म किन नगर्नु भएको?
यस विषयमा पटक पटक निर्णयहरू चाहिँ भएका छन् है। त्यहाँका राजनीतिक दलहरू, त्यस्तै टोलका अगुवा मित्रहरू सबैले त्यो विषयमा छलफल गर्नुभएको छ। अब वडा अध्यक्षले अब बहुमतको भनौँ न अब व्हिप जारी गरेर अनि एकैचोटि टोल विकास समिति नै गठन नगरिकनै, टोल विकास समितिकै सिफारिस नलगिकनै वडाका 5 जना सदस्यहरू।
ला व्हिप जारी नगरिकन कुनै पनि स्वायत्त शासन र कुनै पनि नियमावली चल्न सक्दैन, एउटा कुरा। अर्को कुरा के छ भने व्हिप जारी गर्नलाई मतदाताको निर्णय र मतदाताको आम मतदाताको खालको भेला पनि हुनुपर्छ र त्यो खालको भेला र त्यो खालको संरचना तपाईँहरूको पालिकामा भयो या भएन त्यो हामीलाई थाहा भएन है। अब हामी के भन्छौँ भने तपाईँहरूले अबको तपाईँहरूको अपेक्षा र तपाईँहरूको चाहना अनुसार हामीलाई चाहिँ यतिसम्म सेवा सुविधा पाए हुन्थ्यो भन्ने तपाईँहरूको चाहना हो कि अपेक्षा मात्रै हो?
हाम्रो चाहना चाहिँ पाएक पर्ने ठाउँमै वडा कार्यालय भवन चाहिँ निर्माण हुनुपर्छ भन्ने हो। अब बहुमतको आधारमा वडाको एक छेउमा वडा कार्यालय लिनुभएको छ। अब हाम्रो हातमा त अब हामी उच्च अदालतको ढोका घोटिरहेका छौँ। उच्च अदालतले के फैसला दिन्छ त्यो हामी अब स्वागत योग्य नै मान्छौँ, त्यसलाई अब अवज्ञा गर्ने भन्ने कुरा रहेन। तर कुरा के मात्रै हो भने
अनि उच्च अदालतले के छ तपाईँहरूकै विषयमा फैसला गर्छ त?
त्यो
अनि उच्च अदालतले तपाईँकै विषयमा तपाईँले सेवा सुविधा पाउनुहुन्छ, ल तपाईँहरूले भएको ठाउँमा र तपाईँहरूले ल मागेकै ठाउँमा चाहिँ वडा कार्यालय जान्छ भनेर तपाईँलाई उच्च अदालतले एक खालको सम्झौता दिएको छ या म्यान्डेट दिएको छ?
उच्च अदालतले म्यान्डेट दिएको छैन। अब के खालको निर्णय आउँछ हामी निर्णयको प्रतीक्षा छौँ, उच्च अदालतको निर्णयको प्रतीक्षामा छौँ। तर अब हाम्रो हातमा त अरू केही छैन। अब हाम्रो पक्षमा न्याय दिनुहुन्छ भनेर हामी उच्च अदालतसँग न्याय दिनुहुन्छ दिनुहुन्छ उहाँको हातको कुरा रह्यो। तर हामीले हाम्रो हातमा भएको अधिकार भनेको त हामी
जस्तै मानौ नेपालका न्यायालयले अहिले जसले न्याय माग्यो त्यसको विषयमा न्याय दिएको जस्तो लाग्छ तपाईँलाई?
दिएका छन्। अब चौकिनीको विषयमा दिएको हो, उच्च अदालतले फैसला दिएको छ, जनताकै पक्षमा चाहिँ फैसला गर्यो। हाम्रो हकमा के गर्नुहुन्छ त्यो उहाँहरूको हातमा रह्यो। तर अब हाम्रो हातमा रहेको भनेको त अब 84को निर्वाचन कुरेर बस्ने हो, अब त्यही हो।
किन 84को निर्वाचनमा सबै परिवर्तन हुन्छ, सम्भव छ?
हाम्रो हातको अधिकार त त्यही हो नि त।
होइन, जस्तै मानौ 84को निर्वाचन कुरेर बस्नुभयो तपाईँले, यो 84को निर्वाचन आउन त अझै 2-3 वर्ष बाँकी नै छ मानौ। अहिले स्थानीय सरकार प्रक्रियामा छ र 84को निर्वाचनमा 84मा चाहिँ यो छुट्टै खालको व्यवस्था र अवस्था आउँछ भन्ने तपाईँहरूलाई के छ यसमा?
अवस्था त यही नै हो। अब सङ्घीय संरचनामा देश गइसकेको अवस्थामा अब बनेको संविधानलाई उल्लङ्घन गर्ने हाम्रो अधिकार पनि छैन। पहिलो कुरा हामीसँग भएको अधिकार भोटिङ राइट हो। भोटिङ राइटको आधारमा हाम्रो पक्षमा जसले भोलि बिहान अहिलेको वडा र गाउँपालिकाले गरेको निर्णयलाई उल्ट्याउन सक्ने जो क्षमतावान व्यक्तिहरू अगाडि आउनुहुन्छ उहाँलाई अगाडि सारेर हामी जान्छौँ र अहिले गरेको निर्णयलाई उच्च अदालतले हाम्रो पक्षमा यदि फैसला गरेन भने त्यसलाई हामी उल्ट्याएर जान्छौँ।
जस्तै अब अदालतले न्यायालयले न्याय दिन र न्याय किन्नलाई त अलिकति पहुँच र पावर चाहिन्छ अहिलेको कन्डिसनमा होइन। नेपालका धेरै ठुला व्यक्तिहरू, नेपालका धेरै धनीमनी व्यक्तिहरूले पनि न्याय नपाएको अवस्था छ नेपालमा र तपाईँहरूले तपाईँकै पक्षमा न्याय हुन्छ र तपाईँले नै न्याय पाउनुहुन्छ भन्ने यसमा कन्फर्म छ?
न्याय उच्च अदालतले न्याय दिएको छ, अदालतले न्याय नदिएको भन्न मिल्दैन, दिएको छ। हाम्रो पक्षमा आओस् या विपक्षमा आओस्, न्याय त न्याय नै हो नि त। उहाँहरूले प्रक्रिया पुरा गरेर जानु भएको छ।
यसो भए तपाईँहरू ढुक्क हुनुहुन्छ न्याय पाउँछु भनेर?
एकदम एकदम ढुक्क छौँ हामी, हो एकदम ढुक्क छौँ।
100% हुनुहुन्छ। र तपाईँको विषयमा न्याय आएन भने के गर्नुहुन्छ?
हाम्रो पक्षमा यदि न्याय आएन भने त्यही त भन्यौँ नि, हामीसँग भएको अधिकार हामी 84मा प्रयोग गर्छौँ।
नमस्कार, म ज्योति सलामी, बराहताल 8 रानीवन सुर्खेत। यो विगत वर्ष 2074 सालदेखि 2079 सालसम्म यो वडा हामीले आफ्नो वडाभित्र हामीले सेवा लिन पाएका थिएनौँ गत पहिलाको चुनावमा। अहिले आएर तपाईँको चाहिँ यो 74 पछि फेरि पुनः चुनाव भयो। त्यस पछाडि चाहिँ
जस्तै चुनावको बेला नेताहरू तपाईँको घर दैलोमा के एजेन्डा लिएर भोट माग्न आए र तपाईँले भोट के आधारमा दिनुभयो?
म त्यति बेला म पनि आफै उम्मेदवार थिएँ होइन। मैले चाहिँ जनतालाई जहाँ पाइपर्छ त्यहीँ चाहिँ वडा सारौँला भनेको, त्यति बेला चाहिँ म चुनावमा हारेको मान्छे हो होइन। अब जनताहरूले सायद सुन्नु भएको छ होला, देख्नु भएको थियो होला, ज्योति सलामी पनि उठेको थियो त्यति बेला भन्ने कुरा त्यो छुट्टै छ, छँदैछ। तर जितिसकेको साथीहरूले वडालाई 5 नम्बरमा होइन 8 नम्बरमा ल्याउनुपर्छ। अहिले हामीले चाहिँ त्यो 8 नम्बरमा पनि ल्यायौँ त्यति बेला, तर अस्थायी रूपमा हामीले दमारमा राखेका हो।
अस्थायी रूपमा मात्रै राखेका हो।
जस्तै अस्थायी रूपमा राख्नलाई पनि सरकारले दिएको समय अवधि होला, सरकारले यो अवधिदेखि यो समय राख्नुपर्छ भनेर प्रदेश सरकारले तपाईँहरूलाई खालको सन्देश त दियो होला नि।
प्रदेश सरकारबाट कुनै अथोरिटी पनि ल्याएको होइन। हामी सर्वदलको मिटिङ राखेर अस्थायी रूपमा दमारमा राखौँ। अहिले त्यहाँनिर चाहिँ सामुदायिक वनको चाहिँ एउटा संरचना बनेको छ, भवन बनेको छ, त्यहाँ चाहिँ हामीलाई जनतालाई सेवा दिन सहज हुन्छ भनेर नै त्यहाँ राख्या हो। तर जनतालाई सोधेर कहाँनिर पाइ पर्छ, भवन कहाँनिर बनाउने भन्ने कुरामा त्यति बेला जनतालाई बोलाएर भेला राखेर गरिदिएको भए एउटा कुरा जनताले पनि भनिदिनुहुन्थ्यो होला, अथवा
अनि यसो होला नि त, त्यहाँ सर्वदलीय समितिको बोर्ड निर्णय भयो होला, अनि त्यो बोर्ड निर्णयको आधारमा चाहिँ हामीले कार्यालय यहाँनिर राख्छौँ भनेर राखेको हो कि त?
त्यो चाहिँ हामीलाई जानकारी भएन। हामीले चाहिँ अस्थायी रूपमा मात्रै जानकारी भएको हो। त्यति बेला बोलाउनु भएको थियो, गएको थियौँ हामी। त्यस पछाडि चाहिँ वडा कहाँ राख्ने, के गर्ने, कसरी पास गर्नुभयो, जनतालाई कसैलाई पनि सोध्नु भएन। आफ्नो मनमनी ढङ्गले चाहिँ यो काम गर्नुभएको भनेर जनताहरू आउनु भएको छ। तर यो कुरा अब अदालतले पनि अब फैसला सायद गर्नुहुन्छ होला, त्यो भूगोल सम्बन्धी अध्ययन गर्ने व्यक्ति त्यो सम्बन्धी विज्ञ मान्छे पनि जान्नुहुन्छ होला। अब जनताले नै हो खास वडा कहाँ राख्दा।
अनि अहिले यो वडाको संरचना आफ्नै निजी भवनमा छ या प्राइभेट कता छ, के छ अवस्था?
यो भवन चाहिँ तपाईँको वडाको भवन चाहिँ सरकारी त्यस्तो केही पनि होइन, यो चाहिँ एउटा सामुदायिक वनको भवन हो, त्यसमा राखेको हो अस्थायी रूपमा। अब अहिले चाहिँ अब गाउँसभाले पास गर्यो,
अनि यति समयदेखि यति समय राख्ने भनेर कुनै खालको एग्रिमेन्ट सम्झौता के छ यसमा?
त्यस्तै 6 महिना मात्रै हो। 6 महिनाभन्दा अब अरू समयको लागि चाहिँ हामी थप अब जनतालाई भेला गरेर अब कहाँ कसैलाई पनि अप्ठ्यारो नपर्ने गरी अब 15-20वटा गाउँ छ हाम्रो, 15-20वटा गाउँ यता यो के भन्छ अरे यो मसिनादेखि यताको गाउँमा 15-20वटा, यतादेखि 15-20वटा गरेर हाम्रो चाहिँ 40-50वटा टोल गाउँ छ। त्यसमा सेन्टर पर्नको लागि सबै गाउँको त्यहाँ अभिभावकहरूलाई बोलाएर भेला गरेर कहाँनिर वडा राख्दा पाइ पर्छ त्यहीँ ठाउँमा राखौँला भनेर चाहिँ हामीले
जस्तै अब यो राख्नलाई तपाईँहरूले भेला त गर्नुभयो है, गर्नुपर्ने ठाउँमा र गराउने विषयमा तपाईँहरूको सम्झौता भयो कि अथवा त्यो विषयमा तपाईँहरूले मौखिक रूपमा सम्झौता गर्नुभएको?
गर्न पर्ने ठाउँमा नगरिकन नगरेरै गाउँसभा त्यो त सर्वदलको मिटिङ बसेको त लिखित रूपमै छ, अस्थायी रूपै भनेर छ।
अनि सर्वदलीय लिखितको रूपमा मिटिङ बसेको छ भने तपाईँहरूले सर्वदलीय बैठकको माइनट र सर्वदलीय बैठकको सिग्नेचर होला, त्यहाँ सर्वदलीय समितिमा बसेका पार्टीका राजनीतिक दलका एजेन्डाहरू होला, अनि त्यो किन ल्याउन सक्नु?
त्यो चाहिँ अहिले त्यो पनि पेस गरेछ भन्नुभएको छ होइन, अहिले त्यो पनि पेसमै छ, अब त्यो पनि अध्ययन गर्नु होला होइन। हामीले चाहिँ अस्थायी रूपमा हो त्यो चाहिँ गरे हो। अब अहिले चाहिँ थायी रूपमै चाहिँ गाउँसभाबाट पास भयो भनेर चाहिँ जनताहरू चाहिँ अलिकति आक्रोशित हुनुभयो र अहिले अदालत उच्च अदालतसम्म आइपुग्नु भएको छ। अब यहाँ।
धन्यवाद यहाँलाई विशेष समयको लागि। यतिखेर कर्णाली रिपोर्टर्स प्रालीको टिम सुर्खेत जिल्ला उच्च अदालत अगाडि छ। हाम्रो प्राविधिक क्यामेरामेन प्रज्वल चुनारालाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता चन्द्रकला विक पनि अहिलेलाई बिदा हुन्छु।